हामीले चाहिँ हाम्रो हर्कजीको यो सबैभन्दा राम्रो कामहरू देखेर उहाँको विचार सिद्धान्तलाई हामीले चाहिँ के अरे मन परेर मैले अनि साथीभाइहरूले हाम्रो माडाका सबै साथीहरूले के भन्यो, ल जितबार चाहिँ आउनुपर्छ, तपाईँले अब त्यहाँ 4 नम्बरमा कभर गर्नुपर्छ भनेपछि अनि मैले धेरै विचार।
हामी कसरी त्यस्तो नहोस् भन्छु, तर अवस्था त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति मैले लामो बोल्न चाहिनँ, सकिनँ र सदा उहाँलाई हाम्रो आत्मा साथ छ, हामीले सम्झेका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यो नाम इन्ट्री गर्नेको यो भिड हो है, लाइन हो।
100 जति आउनु भएको छ आज। बाहिरको श्रमदाता 300 भन्दा माथि हुनुहुन्छ है आज।
आज नाम इन्ट्री गर्नु हुनेहरूको यो लाइन देखाउँ। बरा क्षेत्रबाट भर्खरै आउनु भएको छ उहाँहरू र यहाँ नाम इन्ट्री गरेर जति पनि श्रमदाताहरू आउनु भएको छ उहाँहरूले चाहिँ नाम इन्ट्री गर्नुपर्ने हुन्छ र नाम इन्ट्री गरेर मात्र श्रमदानमा जोडिने यो एउटा यहाँ नियम पनि रहेको छ, यो पनि जानकारी गराउँ। नाम इन्ट्री गर्नुहुनेहरूको यो भिड देखाउँ तपाईँहरूलाई। बरा क्षेत्रबाट है उहाँहरूको टिम।
के गर्नु, सबैको नम्बर र अनि टाइम र उयो गर्ने। खै ठेगाना यहाँ पनि
श्रमदाताहरूको यो नाम इन्ट्री गर्ने ठाउँ हो र यहाँ श्रमदाताहरूको यो नाम इन्ट्री गर्नेको यो भिड हो है, लाइन हो।
आउनु भएको छ। कति आउनु भएको छ तपाईँहरू?
उदयपुरबाट 200 बढी।
होइन, तपाईँको मान्छे को हो नेतृत्व गर्ने? लोकबहादुर भाइ, त्यो पनि यसो न्युजमा हालिदिनु नि।
ल अहिले हो, उदयपुरबाट कति भन्नुभयो?
उदयपुरको 200 जति आउनु भएको छ श्रमदाताहरू, गाडी रिजर्भ गरेर आउनु भएको छ पुरै।
200।
अनि त्यसबाट तपाईँहरू कुन ठाउँबाट आउनुभयो? बडा क्षेत्र सूर्यकुण्डबाट। कति आउनु भएको छ? 100 जति आउनु भएको छ आज। बाहिरको श्रमदाता 300 भन्दा माथि हुनुहुन्छ है आज।
100जना आज है, यति धेरै हुनुहुन्छ।
हजुर हजुर
र अहिले यहाँ इन्ट्री गर्ने काम भइरहेको छ।
हजुर।
उदयपुरको सबैजनाको गरिसक्नु भयो हो?
उदयपुरको यहाँको सार्दैछु, गर्दैछु।
उदयपुरसँग यहाँ स्थानीय
स्थानीयसँग गरेर अहिले लगभग 450 जति चाहिँ इन्ट्री भइसक्यो।
इन्ट्री भइसक्यो।
हजुर।
अहिले तत्कालै आउनु भएको यहाँ बरा क्षेत्रको त छैन हो, र एकदमै यो सङ्ख्या बढ्दो क्रममा छ।
छैन। आज चाहिँ धेरै सङ्ख्या बढेको छ। हजुर, उहाँहरूले श्रमदान गर्नुहुँदो रहेछ उदयपुरले, अनि आजको श्रमदान चाहिँ उहाँहरू टिमै माइनटै गरेर सबै यहाँ आउनु भएको रहेछ श्रमदान।
उहाँको उताको श्रमदानलाई स्थगित राखेर
यताको एक दिन चाहिँ यहाँको शून्य पारुहाङको लागि टाइम छुट्याएर आउनु भएको रहेछ।
र धेरैजना श्रमदाताहरू आउनुहुन्छ होइन, इन्ट्री गर्न चाहिँ बिर्सिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ
इन्ट्री चाहिँ अनिवार्य गरेर जानुहोस्, तपाईँको रेकर्ड रहन्छ, तपाईँले कति यहाँ योगदान गर्नुभएको छ भन्ने कुरा भोलि त्यो बताउँछ भनेर भन्न चाहन्छु।
है? यो चाहिँ महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण छ
भोलिको दिनमा अब यतिचोटि आएँ उतिचोटि आएँ भन्नुभन्दा पनि अहिले गर्नुभयो भने यहाँ रेकर्ड बस्छ।
हो। अब हाम्रो चाहिँ अहिले कम्प्युटराइज पनि गर्छ, सबैको तथ्याङ्क हुन्छ होइन, त्यसले पनि सजिलो हुन्छ।
र यो सँगै अहिले टाढा टाढाबाट आउनेहरू त ब्यानरसँग आउने भन्ने पनि तपाईँहरूले सन्देश गराइराख्नु भएको छ होइन, ब्यानर लिएर आउनुभयो भने।
ब्यानरैसँग आउनुभएको छ उदयपुरको चाहिँ, सबै उहाँहरूको आफ्नो आफ्नो गाडीमा ब्यानर बनाएर टालेर आउनु भएको छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ नाम इन्ट्री गराउँदै हुनुहुन्छ दिदी।
तपाईँको नाम त के पो थियो?
र अहिले नाम इन्ट्री गर्न आउनेहरूको यो लाइन र अहिले बरा क्षेत्रबाट चाहिँ निकै ठुलो टिम आउनु भएको छ।
नमस्ते दाजु।
र यो सँगै धरान रनको लागि यो पल्लोपट्टि चाहिँ टिकट को लागि चाहिँ धरान रनको लागि उहाँ हुनुहुन्छ एउटा टिम।
रनको फर्म यहाँ पाइन्छ भनिएको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिभा निर्माण स्थल श्रमदानमा है। यो चाहिँ लाइन हो।
पानी पानी अब
यो नाम चाहिँ यहाँ हराउँछ भन्दा पनि यो एकदमै ऐतिहासिक काम भएको कारणले गर्दा यहाँ चाहिँ भोलिको दिनमा को को सहभागी हुनुभएको थियो होइन, यो भोलिको दिनमा चाहिँ यो एउटा शिलालेखमा नाम राख्नको लागि पनि हो र कहाँ कहाँबाट सहभागी जनाउनु भयो र को को सहभागी हुनुभयो भन्नका लागि पनि हो। यहाँ हराउँछ भन्दा पनि होइन, यो हराउन त हराउँदैन, धेरैजनाले हराउँछ भनेर क्या हो भन्दै हुनुहुन्छ, होइन। यहाँ
अलिक पर चाहिँ
ल एकदमै फास्ट र सबै उमेरको हुनुहुन्छ, त्यही भएर पनि छिटो भन्दा पनि बिस्तारै सबैलाई सहज हुने गरी गर्नुपर्छ जस्तो लाग्छ। टाढा टाढाबाट श्रमदाताहरू आउनु भएको छ। र यहाँ गोपाल दाजु अनुगमनमा हुनुहुन्छ।
आउनु भएको छ? कति आउनु भएको छ तपाईँहरू?
उदयपुरबाट 200 बढी।
होइन, तपाईँको मान्छे को हो नेतृत्व गर्ने? लोकबहादुर भाइ, त्यो पनि यसो न्युजमा हालिदिनु नि।
ल अहिले हो, उदयपुरबाट कति भन्नुभयो?
उदयपुरको 200 जति आउनु भएको छ श्रमदाताहरू, गाडी रिजर्भ गरेर आउनु भएको छ पुरै।
200।
अनि त्यसबाट तपाईँहरू कुन ठाउँबाट आउनुभयो? बडा क्षेत्र सूर्यकुण्डबाट। कति आउनु भएको छ? 100 जति आउनु भएको छ आज। बाहिरको श्रमदाता 300 भन्दा माथि हुनुहुन्छ है आज।
आज है यति धेरै हुनुहुन्छ।
हजुर हजुर
र अहिले यहाँ इन्ट्री गर्ने काम भइरहेको छ।
हजुर।
उदयपुरको सबैजनाको गरिसक्नु भयो हो?
उदयपुरको यहाँको सार्दैछु, गर्दैछु।
उदयपुरसँग यहाँ स्थानीय
स्थानीयसँग गरेर अहिले लगभग 450 जति चाहिँ इन्ट्री भइसक्यो।
इन्ट्री भइसक्यो।
हजुर।
अहिले तत्कालै आउनु भएको यहाँ बरा क्षेत्रको त छैन हो।
छैन।
र एकदमै यो सङ्ख्या बढ्दो क्रममा छ।
हजुर, आज चाहिँ धेरै सङ्ख्या बढेको छ। हजुर, उहाँहरूले श्रमदान गर्नुहुँदो रहेछ उदयपुरले। अनि आजको श्रमदान चाहिँ उहाँहरू टिमै माइनटै गरेर सबै यहाँ आउनु भएको रहेछ श्रमदान।
उहाँको उताको श्रमदानलाई स्थगित राखेर
यताको एक दिन चाहिँ यहाँको सुम्निमा पारुहाङको लागि टाइम छुट्याएर आउनु भएको रहेछ।
र धेरैजना श्रमदाताहरू आउनुहुन्छ होइन, इन्ट्री गर्न चाहिँ बिर्सिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ
इन्ट्री चाहिँ अनिवार्य गएर जानुहोस्, तपाईँको रेकर्ड रहन्छ, तपाईँले कति यहाँ योगदान गर्नुभएको छ भन्ने कुरा भोलिको बताउँछ भनेर भन्न चाहन्छु।
है? यो चाहिँ महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण छ। तपाईँ
भोलिको दिनमा अब यतिचोटि आएँ उतिचोटि आएँ भन्नुभन्दा पनि अहिले गर्नुभयो भने यहाँ रेकर्ड बस्छ।
हो, अब हाम्रो चाहिँ अहिले कम्प्युटराइज पनि गर्छ, सबैको तथ्याङ्क हुन्छ होइन।
त्यसले पनि सजिलो हुन्छ।
र यो सँगै अहिले टाढा टाढाबाट आउनेहरू त ब्यानरसँग आउने भन्ने पनि तपाईँहरूले सन्देश गराइराख्नु भएको छ होइन? ब्यानर लिएर आउनुभयो भने।
ब्यानरैसँग आउनुभएको छ उदयपुरको चाहिँ सबै उहाँहरूको आफ्नो आफ्नो गाडीमा ब्यानर बनाएर टालेर आउनु भएको छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ नाम एन्ट्री गराउँदै हुनुहुन्छ दिदी।
तपाईँको नाम त के पो थियो?
र अहिले नाम एन्ट्री गर्न आउनेहरूको यो लाइन र अहिले बरा क्षेत्रबाट चाहिँ निकै ठुलो टिम आउनु भएको छ।
नमस्ते दाजु।
र यो सँगै धरान रनको लागि यो पल्लोपट्टि चाहिँ टिकट को लागि चाहिँ धरान रनको लागि यहाँ हुनुहुन्छ एउटा टिम। रनको फर्म यहाँ पाइन्छ भनिएको छ। यो चाहिँ सुम्निमा पहलवान प्रतिमा निर्माण स्थल श्रमदानमा है। यो चाहिँ लाइन हो। यो नाम चाहिँ यहाँ हराउँछ भन्दा पनि यो एकदमै ऐतिहासिक काम भएको कारणले गर्दा यहाँ चाहिँ भोलिको दिनमा को को सहभागी हुनुभएको थियो होइन, यो भोलिको दिनमा चाहिँ यो एउटा शिलालेखमा नाम राख्नको लागि पनि हो र कहाँ कहाँबाट सहभागी जनाउनु भयो र को को सहभागी हुनुभयो भन्नका लागि पनि हो। यहाँ हराउँछ भन्दा पनि होइन, यो हराउन त हराउँदैन, धेरैजनाले हराउँछ भनेर क्या हो भन्दै हुनुहुन्छ, होइन। श्रमदाताहरूको रमाइलो पनि मैले जोडेँ यहाँ।
अलिक पर चाहिँ।
ल एकदमै फास्ट
अलि बिस्तार गरौँ, बिस्तार भन्नु।
र सबै उमेरको हुनुहुन्छ, त्यही भएर पनि छिटो भन्दा पनि बिस्तारै सबैलाई सहज हुने गरी गर्नुपर्छ जस्तो लाग्छ। टाढा टाढाबाट श्रमदाताहरू आउनु भएको छ। र यहाँ गोपाल दाजु अनुगमनमा हुनुहुन्छ। श्रमदाता भएर आज श्रमदानमा जुटिरहनु भएको छ। यहाँ दुईवटा लाइन है, यस्तो धेरै हुनुहुन्छ। यो लाइन देखाउँदै म तपाईँहरूलाई जानेछु। डोकोमा पनि बोकेर आउँदै हुनुहुन्छ। नमस्कार। यति यति धेरै हुनुहुन्छ। सन्चै यति धेरै हुनुहुन्छ है, सहयोग पनि आइरहेको छ, यो पनि म जोड्नेछु। सहयोगहरू लिएर निर्माण स्थलमा आइराख्नु भएको छ भने अहिले केही चाहिँ डोकोमा पनि सहज हुन्छ र छिटो हुन्छ भनेर डोकोमा पनि ओसार्दै हुनुहुन्छ होइन त। बेलुकाको टिमहरू एकदमै जोस जाँगरका साथ उहाँहरू सहभागी हुनुभएको छ र सङ्ख्या पनि एकदमै धेरै मा हुनुहुन्छ आज।
विशेष गरी आज यहाँ उपस्थित भएका छौँ। यो शनिबारको दिन हाम्रो श्रमदान चलिरहेछ यो हाम्रो चिन्डोको डाँडामा र श्रमदानको दिन हामीलाई सघाउन आउने हुने श्रमदाताहरू र डोनेसन दिनु आउने हुने दाताज्यूहरू र खान्ते पिन्तेहरू ल्याउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हाम्रो समिति तथा हामी श्रम संस्कृतिका काम गर्ने श्रमदाता र सुम्निमा पारुवाङको निर्माणका समितिहरूबाट एकमुष्ट हामी सेवारो भन्न चाहन्छौँ। हजुरहरूलाई सेवारो भन्न चाहन्छु, सेवारो। र यहाँ हाम्रो सुम्निमा पारुवाङको प्रतिमा बनाउनको लागि एक थोपा सुकिजाने तर थोपा थोपा बन्यो भने पोखरी बन्ने, सागर बन्ने भने जस्तै एउटा इँटा जोड्दै आउँदै हुनुहुन्छ। उहाँको नाम हो नयन कुमार राई, पथरी 2, र उहाँले चाहिँ 10,577 रुपियाँ डोनेसन गर्नुभएको छ सुम्निमा पारुवाङ प्रतिमाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू बाँकी कुरा चाहिँ अब बाँकी कुरा चाहिँ हाम्रो दिनेशजीलाई छोड्दै म यो डोनेसन लिन चाहन्छु। यो तपाईँको लागि।
हाम्रो आदरणीय दाजु अग्रज दाजु, यो श्रम जहिले हामीले सुरु गऱ्यौँ उहाँबाट अग्रपन्थीमा खटेर हामीलाई सधैँ गाइड गरिरहने तपाईँ सबैको चर्चित व्यक्तित्व दत्त कुमार लिम्बू। त्यस कारणले उहाँको बारेमा मैले धेरै कुराहरू परिचर्चा गरिरहनु मैले त्यस्तो पर्दैन, उहाँ आफैमा चाहिँ आइडल बनिसकेको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज हामीलाई हाम्रो श्रमदान गरिरहँदाखेरि हामीलाई थुप्रै हाम्रो दाताहरूले सहयोग गरिरहनु भएको छ, अत्यन्तै खुसी छौँ। तपाईँ दाता नभए हाम्रो हरेक क्याम्पेनहरू असफल हुने थियो। तपाईँको ठुलो सहयोगले गर्दा आज हामीले सफल पाएका छौँ। यो सफल हुनुमा सबै श्रेय तपाईँ श्रमदाता र दाताज्यूलाई जान्छ। हामी त अगुवाई गर्ने व्यक्तित्व हो, हामी त तपाईँहरूले गर्नुभएको सहयोगमा त्यसलाई पारदर्शी रूपले हामीले त्यसलाई प्रयोग गर्दै जाने व्यक्तित्वहरू मात्रै हौँ हामी, र तपाईँहरूभन्दा ठुलो अरू कोही सम्झिने होइन यहाँ। त्यस कारणले गर्दा आज धरान 11 शान्तिचोक बस्ने शोभा मगरज्यू र ललिता मगरज्यू, आफ्ना यहाँ शोभा मगरज्यूको आफ्नो छोरा, ललिता मगरज्यूको आफ्नो श्रीमान स्वर्गीय दिपेन मगरको सम्झनामा, उहाँको यादमा, उहाँको जहिले पनि हामी यो श्रमप्रति उहाँहरूको अत्यन्तै लगाव भएको हामीले पाएका छौँ। विगतमा दिदी, विगत समयमा हाम्रो शोभा दिदीले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसको मैले लेखोजोखो सबै पल्टाएँ भने यहाँ चाहिँ समय अभाव होला। त्यस कारणले मैले यहाँलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो छोरा र आफ्नो श्रीमानको नाममा 50 थान श्रमदान टी-सर्ट सहयोग गरिसक्नु भएको छ। त्यो चाहिँ आफ्नै 11 नम्बर वडाको वडा अध्यक्षज्यूलाई सहयोग गर्नुभएको छ। त्यसै गरी आज हामीलाई के अरे चामल 50 केजी, के अरे 5 केजी दाल, 15 कार्टुन पानी, 5 केजी मटर र 2 केजी नुन सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो स्वर्गमा रहनुभएका हाम्रो दिपेनजी, मेरो भाइ, जहिले पनि मसँग हामी भेट्दा ओर्दा दाइ यस्तो उस्तो यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, हामीले श्रमलाई यसरी लानुपर्छ, हामी यो श्रम भनेको यो श्रम बेगर हाम्रो चाहिँ देश विकास भएन। यी विगतका साथीहरूले श्रम नगरेर मुखले जसले मात्रै देश बनाउन खोजेर रहँदाखेरि हाम्रो हालत यो भयो, हाम्रो अवस्था यो भयो। त्यस कारणले गर्दा अब आउने तपाईँहरूले एउटा राम्रो भिजन लिएर आउनुभएको, हर्क साम्पाङले एउटा राम्रो भिजन देशको लागि लिएर आउनु भएको छ। यसलाई साथ सपोर्ट हामी सबैले आफ्नो तर्फबाट सकेसम्म गर्नुपर्छ भनेर दिपेनजीले मलाई जहिले पनि भन्नुहुन्थ्यो र मलाई आजलाई उहाँ मलाई सम्झन चाहन्छु। मेरो भाइ सधैँ स्वर्गमा बास होस्। हामी तपाईँको सपनाहरू पुरा गर्ने क्रममा हामी अहिले लागिरहेका छौँ। अब अरू मैले धेरै कुरा म भन्न सक्दिनँ, म सकिनँ पनि। र त्यस कारणले गर्दा उहाँहरूको हृदय, उहाँहरूको आत्मा शान्तिको लागि आफ्नो आमा र आफ्नो श्रीमतीले गरेको सहयोग सदा हामीले सम्झिरहनेछौँ र उहाँहरूको हामीले भन्छौँ चुप्तुलुङमा बास होस् भन्छौँ हाम्रो राई भाषामा।
अनि यो पनि त्यसमा अलिकति यो पनि उयो गर्नु
अनि यो
2020 त्यसमा टिप्नु न, त्यो भन्नु न।
चुप्तुलुङमा बास होस्। र फेरि यो 2020 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ मैले दत्त दाजुलाई पनि दिन चाहेँ, किनभने हाम्रो श्रम अहिले उहीँ हुँदैछ। दाजु यसको रिसिप्ट बनाएर यहाँनिर दिनुहोला। त्यस कारणले गर्दाखेरि अत्यन्तै हाम्रो भाइ दिपेनजी म फेरि पनि सम्झन चाहन्छु। हामी कसरी त्यस्तो नहोस् भन्छु, तर अवस्था त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति मैले लामो बोल्न चाहिनँ, सकिनँ र सदा उहाँलाई हाम्रो आत्मा साथ छ, हामीले सम्झेका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
र अहिले भर्खरै मैले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएको सहयोग जोडेँ र सहयोग ल्याउनु हुने सँगै यहाँ वाचन गर्दा गर्दै नगर अध्यक्ष दिनेश बान्तवा भावुक पनि हुनुभयो र परिवार पनि भावुक हुनुभयो र एकदमै नराम्रो घटना घट्यो र उहाँको चिर शान्ति होइन, उहाँको आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छौँ। उहाँको परिवारहरू उहाँको नामबाट सहयोग गरिराख्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ होइन, जहाँ भए पनि सुख शान्तिका साथ उहाँ रहनुहोस् भन्न चाहे।
यो के अरे हाम्रो एउटा श्रम अभियानमा माथि आइराख्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी हर्कबहादुरलाई चाहिँ मन पराएर चाहिँ उहाँ हाम्रो जितबहादुर मगर हुनुहुन्छ। उहाँ चाहिँ बेलाका 4 निवासी हुनुहुन्छ। उहाँ चाहिँ पहिला चाहिँ त नेपाल कम्युनिस्ट पार्टी उदय जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो। अहिले चाहिँ अब चाहिँ हर्कबहादुर बिना चाहिँ कुनै पनि विकल्प छैन, हर्कबहादुर नै हाम्रो विकल्प भनेर चाहिँ उहाँले चाहिँ आफैले साथदेखि भित्रदेखि चाहिँ उहाँ लागेर चाहिँ अब चाहिँ म यहाँ आउँछु भनेपछि ल ठिक छ आउनु त आउने, कसरी आउनु त भनेपछि ल होइन हामीले चाहिँ सबैलाई चाहिँ तपाईँको जानकारी गराएर जाने भनेर ठिक छ अब चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँ चाहिँ यहाँ अहिले सुम्निमा पारुहाङ निर्माण अभियानमा आउँदै गर्दा पनि हामी चाहिँ माथि आइसकेपछि ल आजदेखि म हर्कबहादुरलाई म सम्पूर्ण मेरो हरेक कुरा चाहिँ समर्पण गर्दै म उहाँ यो टिममा तपाईँहरूसँग जोडिन्छु, हामी अब सँगै अगाडि बढ्नुपर्छ भन्ने उहाँको प्रतिबद्धताले गर्दाखेरि आज चाहिँ यो के अरे हाम्रो अहिले म नगर बेलाका नगर कमिटी इन्चार्ज उदयपुर जिल्ला सचिवालय सदस्य पनि छु होइन। अनि यहाँ चाहिँ केन्द्रीय सदस्य हाम्रो सत्य घले प्रवक्ता सरको हातबाट चाहिँ पार्टी प्रवेश गर्छु भन्ने खालको कुरा गर्नुभएपछि ल ठिक छ उहाँको हातबाट गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ हामी पार्टी प्रवेशको लागि चाहिँ उहाँ अहिले यहाँ हामीले सँग जोडिनु भएको छ। त्यसै गरी यहाँनिर हुनुहुन्छ बेलाका के अरे संयोजक हाम्रो सुरेन्द्र सर पनि यहाँ हुनुहुन्छ होइन, हुनुहुन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सत्य सरले चाहिँ उहाँलाई पार्टी के छ हामीसँग यस्तो अभिरुचि छ छैन होइन, पार्टी प्रवेश आजदेखि हाम्रो संसदीय पार्टीलाई चाहिँ मा चाहिँ उहाँलाई आबद्ध गराउनका निमित्त पार्टी प्रवेश सँगसँगै यो उहाँलाई चाहिँ सदस्य कार्ड पनि प्रदान गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु है।
स्वागत छ है तपाईँलाई।
ल ल ल धन्यवाद छ।
ल उहाँलाई हाम्रो यो हाम्रो प्रदेश नम्बर 1 को राजनीतिक सल्लाहकार हुन्छ तिलक राई सर, उहाँले पहिले छोटो उहाँलाई केही
हजुर हुन्छ सर, प्लिज हजुरले आफ्नो कुराहरू छोटो राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई जय माटो, जय देश, जय हर्कबहादुर। यहाँ सबैलाई धन्यवाद, विशेष पत्रकार साथीहरू र बेलुका 8बाट आउने उदयपुरका विशेष हाम्रो श्रमदाताहरूलाई। विशेष गरी चाहिँ म चाहिँ प्रदेश नम्बर 1 को राजनीतिक सल्लाहकारको रूपमा रहेको हुनाले पनि अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ पार्टी प्रवेश गर्ने क्रममा आउनुहुने उहाँलाई धेरै धेरै अथवा हृदयदेखि अथवा हाम्रो श्रम संस्कृतिको चाहिँ एकदमै हर्डली उहाँलाई स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। आउने दिनमा यसरी नै जोडिने क्रममा विभिन्न पार्टीबाट विभिन्न किसिमका श्रमदाताहरू अथवा नेताजीहरू जोडिँदै नै आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यसैले आजको बेलुका टिममा विशेष गरी हाम्रा श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु र सबैलाई यो सुम्निमा पारवाङ प्रतिमा स्थलमा श्रमदान चलिरहेको ठाउँमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। Thank you.
र विशेष गरी आज हामीले हाम्रो जितबहादुर मगर सरलाई स्वागत गर्नु पाएँ, खुसी लाग्यो। र यसरी नै हामी बढ्दैछौँ, सबै ठाउँबाट जुट्दैछौँ र आज यो अवसर पनि प्राप्त भयो। बेलुका नगरपालिकाबाट विशेष हाम्रो सबै श्रमदाताजीहरू आउनुभएको छ। धरानमा हामीले विभिन्न कामहरू गरे श्रमदानबाट, जस्तो कि मलाई एउटा सम्झनामा श्रम संस्कृति पार्कदेखि लिएर हरेक कोकाको पाइपदेखि लिएर, तर श्रम संस्कृति पार्कमा म सम्झिन चाहन्छु त्यहाँबाट अहिले वार्षिक करोडौँ आम्दानी हुन्छ, त्यसले नगरपालिकामा जान्छ, त्यही पैसाले कतै बाटो बन्दैछ, कतै बत्ती जडान हुँदैछ, ड्रेन बन्दैछ। तर त्यो ठाउँमा उदयपुरवासीहरूले पनि, उहाँहरू जस्तो उदयपुरवासीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँले श्रमदान गर्नुभएको छ। आज यो अवसर जुरेछ मलाई एउटा केन्द्रीय प्रवक्ताको हैसियतले श्रम संस्कृतिको पार्टीको तर्फबाट पनि आज यो अवसरको प्रयोग गर्दै उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी यहाँ जति छ एकचोटि बेलुका नगरपालिकाको लागि पनि एकचोटि ताली बजाउँ क्या हाम्रो श्रमदाताज्यूहरूलाई, किनभने विभिन्न ठाउँबाट आएको छ। त्यहाँ तपाईँले आर्थिक सहयोग पनि गर्नुभएको छ, जस्तो उदयपुरको साथीहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ र विभिन्न देश विदेशबाट सहयोग गरेर आज त्यो श्रम संस्कृति पार्कबाट धरान उपमहानगरपालिका त्यति हुँदैछ। र आज यो फेरि आज ऐतिहासिक ठाउँमा पनि हामी आएको छौँ। तर यो पार्टी प्रवेश कार्यक्रम चाहिँ हामी निर्माण स्थलमा गर्दैनौँ, हामी बाहिर छौँ अहिले। र त्यो निर्माण स्थलमा हामी किन गर्दैनौँ भने त्यो कुनै एउटा विशेष पार्टीको होइन, त्यहाँ सबैजना मिलेर यो सुम्निमा पारुहाङ एउटा पवित्र ठाउँमा हामी श्रमदान गर्छौँ। र यहाँ पार्टी जाति नभनिकन हामी सबै मिलेर यो ऐतिहासिक काममा जुटिरहेको छौँ। यसै गरी आज सबै ठाउँबाट आउनुभयो। म धेरै समय लिनु चाहेन, हाम्रो श्रमदानको अहिले काम पनि चल्दैछ, त्यति नै कुरा राखेँ। हस्, जय माटो, जय श्रमदान।
धन्यवाद छ। अनि यस
हार्दिक नमस्ते, धन्यवाद दिन चाहन्छु। म सुरेन्द्र राई, बेलाका नगरपालिकाको नगर संयोजक। विशेष गरेर हाम्रो स्थानीयवासी, हाम्रो बेलाकावासी जितबहादुर राणा मगरज्यू, जुन धेरै वर्ष अगाडिदेखि राजनीतिक मा लागिराख्नु भएको छ, त्यस सिलसिलामा पछिल्लो चरणमा हामी यो हर्कवाद, जुन हाम्रो सिद्धान्त, हर्कवादको सिद्धान्त उहाँले मन पराएर हामी उहाँसँग बसेर एक खालको सरसल्लाह भइसकेपछि अब उहाँ स्वतः स्फूर्त अब म पनि तपाईँहरूसँगै रहन्छु, अब मिलेर अगाडि बढौँ, जुटेर अगाडि बढौँ, फुटेर होइन भन्ने हिसाबले बेलाकावासीको लागि एउटा न्यायको निम्ति हामी अगाडि बढौँ भन्ने एउटा प्रतिबद्धताका साथ आज उहाँ यो हाम्रो ऐतिहासिक स्थल, यो धार्मिक स्थल जुन सुम्निमा पारुहाङ प्रतीक बन्ने स्थलमा आज संयोगवश यो उहाँलाई सदस्यता कार्ड वितरण गर्दै उहाँलाई पार्टीमा आबद्ध गर्दै हामीले उहाँलाई बेलाका नगरवासी लगायत आम नेपाली जनता, धरानवासी, विभिन्न क्षेत्रबाट आउनुहुने सबै श्रमदाताहरूको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागत, धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।
ल हस् त, धन्यवाद छ। ल
ल, मेरो सबैजनालाई नमस्कार, जय माटो है। म जितबहादुर राणा मगर, मेरो बेलाका नगरपालिका 4 नम्बर वार्ड। म नेपाल कम्युनिस्ट पार्टी पहिले एमाले थिएँ, त्यहाँबाट हाम्रो चाहिँ के अरे माधव नेपालको चाहिँ म प्रधानमन्त्री हुँदाखेरि 6 वर्ष पिए भएर हिँडेको मान्छे। उहाँसँग अनि पार्टी फुटेपछि हामी के अरे एकातिर लाग्यौँ। लागिसकेपछि त्यो पार्टीबाट हाम्रो चिन्ह कलम छाप हो, त्यो पार्टीबाट गएपछि मैले गत वर्ष 79 सालमा पनि वार्ड अध्यक्ष लड्दाखेरि 3 मतले हारेको।
क्याप निकाल्नु त अलिक।
मेन कुरो त्यति 3 मतले मात्रै हारेको हो। म एक्लै सिङ्गल लड्थेँ, अरूसँग कुनै पनि मेरो सहकार्य भएन। अनि त्यो गर्दाखेरि अनि यसपालि अब फेरि हामीले के गर्यौँ भन्दाखेरि ल अब मिल्नुपर्छ, त्यो कुरोमा हामी जाँदैनौँ। अब हामीले चाहिँ हाम्रो हर्कजीको यो सबैभन्दा राम्रो कामहरू देखेर उहाँको विचार सिद्धान्तलाई हामीले चाहिँ के अरे चाहिँ मन परेर मैले अनि साथीभाइहरूले हाम्रो मार्डाका सबै साथीहरूले के भन्यो, ल जितबहादुर चाहिँ आउनुपर्छ, तपाईँले अब त्यहाँ 4 नम्बरमा कभर गर्नुपर्छ भनेपछि अनि मैले धेरै विचार गरेँ। अब सिधै आउनलाई पनि अलिकति अप्ठ्यारै, अब माथिल्लो लेभलको मान्छेसँग म के अरे चाहिँ 24 घन्टा हिँडेको मान्छे, अब हिँड्दाखेरि उसलाई त सोध्नु पऱ्यो एकचोटि भन्दाखेरि के अरे चाहिँ उहाँसँग मेरो सहकार्य भयो। अब हाम्रो के अरे जुन लेभल छ त्यो लेभल छँदैछ, तर तल लेभलमा चाहिँ छैन है भनेर भनिसकेपछि अब त्यो अब तिमीले त्यसो गर्नु हुँदैन भन्दा पनि मैले आफ्नो विचारलाई लिएर उहाँहरूसँग सहकार्य गरेर चाहिँ जाँदाखेरि पनि अझै पनि उहाँहरूले पनि हुँदैन भन्ने कुराहरू गरेर, तर त्योलाई उहाँहरूको त्यागेर मलाई चाहिँ यो बाटोमा जाँदा राम्रो हुन्छ कि भन्ने खालको गरेर हामी जस्तो मान्छे भ्रष्टाचार 1 रुपियाँ नगर्ने मान्छे, जहाँनिर बेलाकामा करोडौँ रुपियाँको के अरे भ्रष्टाचार गरेको विरोधमा लड्ने मान्छे मै हो। एभिन्यू अहिले जुन हुन्छ राजसभाको अध्यक्षज्यू, उहाँलाई ल्याएर मैले निकालेको त्यो इन्टरभ्यू अहिले पनि मुद्दा छँदैछ। त्यस्तो कुराहरूलाई निकाल्दा पनि हाम्रो त्यहाँ कुनै पनि सुनवाई भएन। हामी पार्टीभित्रै बस्दा पनि हामीले धेरै कुरा गर्थ्यौँ उहाँसँग, यो कुरा गर्नु हुँदैन, यसलाई के अरे निराकरण गर्नुपर्छ भन्दाखेरि त्यो कहिले पनि भएन। आफू मौलाउने र आफन्त मान्छे मौलाउने, त्योभन्दा अरू केही पनि भएन। त्यसको कारणले गर्दाखेरि आज मैले यो स्विमिङ पार्कमा आएँ होइन, यो फर्स्टचोटि आएको यहाँनिर आउँदाखेरि के अरे चाहिँ मैले धेरै खुसी लाग्यो। यत्रो हाम्रो के अरे पब्लिक के अरे मान्छेहरू माटाका सबै देख्दाखेरि यसो हौसला हामीले पनि काम गर्न यस्तोमा पायौँ भने त धेरै राम्रो हुन्छ भनेर हामीले बेलाका वासीहरू सबै साथीभाइहरूलाई त्यो तपाईँहरू अगाडि जाँदै गर्नुहोस्, म चाहिँ के अरे अलिकति दौडमा भाग छ, त्यो दौडको भाग लिएर आउँछु है भन्दाखेरि त्यहाँ ढिलो भयो। त्यो कारणले गर्दा न उहाँहरू सँगसँगै के अरे म आइपुग्थेँ, त्यहाँ पनि मैले आउँदाखेरि प्रथम गरेर अहिले आइपुगेँ होइन, मेरो कपडाहरू भित्रै छ ड्युटी। त्यही कारणले गर्दाखेरि आज यहीँ नै गरौँ त, मैले अझै हर्कजीको हातबाट चाहिँ गरौँ न त एकचोटि प्रवेश भन्ने कुराहरू भएको थियो। किनभने अब हामी पनि अलि त्यो विचारको मान्छे, सिधा माथि पुगेको मान्छे हामी पनि, हामी के अरे चाहिँ अहिले जाँदाखेरि मसँगको साथी सबै मन्त्री भइसके, मलाई त्यस्तो के अरे सत्ता लोभ हुन्थ्यो भने म आज किन जिल्ला कमिटीको सदस्य बस्थेँ त भन्ने कुरामा त्यहाँनिर के अरे सबैले होइन म त्योलाई चाहिँदैन, ग्रास लेभलमा काम गर्ने हो हिँड्ने हो भन्ने कुरा गर्दाखेरि हामीले त्यो विचार पुगेका मान्छे हामी कहिले पनि पदको लोभ भएन। मलाई अहिले पनि त्यो वडा अध्यक्ष लड्ने त साँच्चै भने मैले लड्ने पनि होइन, मेरो हैसियत पनि होइन, त्यो त्यति माथिल्लो लेभलको हैसियत पुगिसकेको मान्छे, तर म वडा अध्यक्षमै गर्नु त एकचोटि काम भन्दाखेरि लागेर गएर अर्कोचोटि देखा के अरे मेयरको ताबेदार हुन्छ यसरी जाउँ भन्ने हिसाबले चाहिँ मैले अनि गरेर यही वार्डमा चाहिँ यसपालि गरौँ न त, जनताले के अरे मन परायो भने जितिन्छ, मन पराएन भने के अरे चाहिँ जितिँदैन, काम गर्ने हो जनताको भन्ने विचारले गर्दाखेरि चाहिँ यसमा चाहिँ अतिभन्दा भित्रै मनबाटै चाहिँ मैले के अरे चाहिँ उहाँहरूलाई त्यो पार्टीमा चाहिँ हर्कजीको के अरे आफ्नो लाई विचारलाई सिद्धान्तलाई मैले चाहिँ के अरे मनबाटै के अरे चाहिँ लागेर अनि लु न त जाउँ भनेर चाहिँ म चाहिँ आज यहाँबाट हाम्रो के अरे चाहिँ अब प्रवक्ताजी यहाँ केन्द्रीय उहाँहरूसँग त उहाँले त मलाई त्यही साह्रो चिन्नु, मैले चाहिँ देखिरहन्थेँ कहिलेकाहीँ, त्यो देखादेखि मात्रै नआएको। अब हाम्रै क्षेत्रबाट चुनाव लड्ने राजेश खिन्तुङ भयो, त्यो भाइ हो, मेरै घर छेउको होइन। अब उहाँ त अहिले धरानमा घर छ उहाँको, तर हाम्रै घर छेउ मेरै घर छेउको हो। त्यही कारणले गर्दाखेरि तपाईँलाई मैले यति सबैजना आज मिडियाहरू हुनुहुन्छ, हाम्रो बेलाकाका मिडिया, अब तपाईँहरू हुनुहुन्छ, सबै यता मान्छे हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। अब यसमा हाम्रो मन धन सबै लागेर हामी काम गर्नुपर्छ भनेर चाहिँ आज यहाँ प्रवेश गरेको भन्दै मेरो दुई शब्द
पहिलेको विचार परित्याग।
त्यो त भइसक्यो आज नयाँ।
भयो ल
ल ल धन्यवाद, ल
हस्, धन्यवाद छ।
त्यसलाई
ल
ल ए धन्यवाद, ल
ल
तपाईँलाई स्वागत पनि छ है।
ल स्वागत,
ल
ल हस्, धन्यवाद है।
सबैले स्वागत गर्नु, ल बधाई दिउँ उहाँलाई।
ल स्वागत छ तपाईँलाई,
सबैलाई।
ल।
बधाई छ त्यो पनि।